हाम्रो श्री भाइले चाहिँ आज 5 मिनटसम्म समुद्रमा डुबेर देखाउँछु भनेछ हैन। 5 मिनटसम्म डुब्छै डुब्दैन, अन्तिमसम्म हेर्नु होला है त। ल है, 10 मिनटसम्म कति मिनटसम्म डुब्छु भनेछ भाइले। हेलो नमस्ते साथीहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। आज हामी जाँदैछौँ अल्फायाबाट अबुधाबीको हुडारिया बिचमा स्विमिङ गर्नका लागि। गर्मीको मौसम छ, अति नै 50-55 डिग्रीभन्दा माथि टेम्परेचर छ। समुद्रमा गएर हल्का चिसो नेपालको भाइब्स लिन हामी जाँदैछौँ।
त्यो यताबाट
हाम्रो गुरुजी हुनुहुन्छ यता राकेश भाइ, यता भाइ
हेलो
श्री भाइ, हामी तिनजना अल्फायाबाट जाँदैछौँ। अब केही बेरमा चाहिँ हामी त्यहाँ बिचमा पुग्छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो श्री भाइले चाहिँ आज 5 मिनटसम्म समुद्रमा डुबेर देखाउँछु भनेछ हैन। 5 मिनटसम्म डुब्छै डुब्दैन, अन्तिमसम्म हेर्नुहोला है त।
5 सेकेन्ड होला हातहरूमा 5।
अहिले हामी लाग्दैछौँ, यहाँबाट चाहिँ हिँडिसकेको अवस्था हो है साथीहरू। के यस्तो धुलो आइरहेछ त रोडमा त यार, आमा आमा आमा। यो चाहिँ अल्फाया हो है, अल्फाया। अल्फाया भनेको चाहिँ उता अलेन जाने रोड पर्छ। यहाँबाट हामी निस्किँदैछौँ। दायाँ बायाँतिर पुरै मरुमा निस्कियो है साथीहरू। ल यहाँको हाइवे चाहिँ यस्तो छ, सरर परेको। 10 बार भन्दाखेरि अनि यसै त्यो भए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिँदैन, त्यस्तो त्यस्तो हो। श्री भाइ पहिला गएको छ कि छैन त्यता? फर्स्ट टाइम हो हुडारियामा त मेरो पनि फर्स्ट टाइम हो यार, पहिला पनि गएको थिइनँ म चाहिँ। उता मार्फातिरकोमा त गइरहेको छु, हुडारिया बिचमा चाहिँ गएको छैन। कर्निसतिर चाहिँ धेरै पटक गइसक्यो। हुडारिया चाहिँ नयाँ बनाएको बिच होइन त? नयाँ बनाएको बिच चाहिँ दामी छ।
किन छिरेर जाने हो कि छिरो जाने?
खोइ।
अहिले आउने बेला आउँदा हुँदैन होइन र? गयो पौड्यो, स्विमिङ गऱ्यो, भरे भरे आउला नि। आइडिएस गर्ने खोलिरहेको छ त्यहाँ कि कसरी पर्ने
खोइ, त्यो चाहिँ थाहा भएन।
होइन, आँखाको त पनि हुन्छ, जहिले पनि खोलिरहेको हुन्छ। मसरी मलमा चाहिँ भइरहेको हुन्छ। यो त रोडमा त तातेर एसीले पनि कामै गर्दैन त अनि पहिला उसमा त त्यहाँ बिच गर्मीमा चाहिँ चट्टै एसीले कामै नगर्ने यस्तो गर्मी अनि हो त 50-60 डिग्री होला अनि बढी होला त बाहिर नदेखाएर। गर्मी पनि के साह्रो गर्मी हो यार। दामी मस्जिद रहेछ बिचमा बाटामा चाहिँ दामी डाँडामा चाहिँ। अनि श्री भाइ निदाएको क्या हो? निदा छैन? केही छ त मन्तव्य दुई चार शब्द अनि जा त अनि।
के छ दाजु, अब दाजुभाइले आज
भाइ चाहिँ पुरा हिरो भएर आएछ आज चाहिँ। कति मिनट डुब्ने अरे?
रमाइलो घुमाउनु लाग्छ, कहाँ लानु हो त्यो
कति मिनट डुब्ने रे भाइ?
5 मिनट भयो, 10 मिनट
5-10 मिनटसम्म डुब्ने रे है भाइले चाहिँ। गाइजहरू चाहिँ अहिले चाहिँ ल लास्टसम्म चाहिँ हेर्नु होला है त।
है। यो डुब्ने चाहिँ
डुब्ने चाहिँ अनि पुरै तयारीका साथ बडीमा तेल सेल लगाएर आइरहेछ भाइ चाहिँ होइन।
एम्बुलेन्स साबुन खानुपर्छ होला।
10 मिनट त होइन, 5 मिनट चाहिँ भनौँ न होइन, 5 मिनटसम्म चाहिँ पानीमा बाहिर ननिस्किकन डुब्छु भनेर आएको छ हाम्रो भाइले आज। अब हामी त्यहाँ जाँदैछौँ, अब त्यहाँ पुगेपछि चाहिँ हेर्नु होला कतिसम्म चाहिँ पुगेको छ कि छैन भन्ने कुरा।
तपाईँले एडिट क्याप्सन राख्ने बेला त्यसरी राख्नु, 5 मिनटसम्म डुब्ने भाइ कस्तो होला भने।
अनि अजिब होइन इतिहास रेलको। अनि आयो त कटर्स भयो त। अनि यहाँबाट रेल चाहिँ सुरु भइसक्यो। हामी टक्क आइपुग्यो है बिचतिर।
मेन बिचमा आइपुग्छ
आमा कस्तो गर्मी कम भयो भने भाइलाई पसिना त आइरहेको त होला,
यस्तो दामी हावा चलिरह।
अनि कस्तो पसिना आइरहेको छ। त्यो ठाउँहरू चाहिँ अनि मलाई पनि खतरा। ओहो झकास रहेछ त। रातिमा चाहिँ झिलिमिली दामी हुन्छ होला यहाँनिर है, खतरा रहेछ त। अनि घाम सिधै निधारमा पर्दो रहेछ कि यतातिरबाट, यस्तोबाट। बालुवामा चाहिँ रनिङ सनिङ गर्न यो बालुवामा चाहिँ दामी हुँदो रहेछ क्या। यता चाहिँ फेरि यो तरिकाले चाहिँ हिँडिँदैछ हाम्रो चाहिँ लुक्स यस्तो चाहिँ हुडारिया बिच। पुग्ने अरे कहाँ पुग्ने त जाऊँ न राकेश भाइ। रेफ्री ल ऊ त्यो परसम्म जान सक्छ, त्यहाँ परसम्म माथिसम्म जान सक्छ। ल ल ल भाइ चाहिँ माथिसम्म जाने अरे। ल रेडी, ल टाइम स्टार्ट है, गइसक्यो क्या। ल माथि परसम्म जानु छु भनेपछि है भाइले चाहिँ नि बाउन्ड्री पर पुगिसक्यो है भाइ चाहिँ,
وينك؟
कडा तरिकाले गइसक्यो है भाइ।
ظابطة ولا لا؟
ग्यास
ظبطت؟
पुग्यो त, माथि नै पुग्यो त नि राकेश भाइ, माथि नै पुग्यो त। त्यो चाहिँ कुन स्टाइलको स्विमिङ हो? रिल्याक्सेसन हो।
جرب.
श्री भाइ त उहीँ परै पुग्यो त नि यार।
هاك ابو سمرة، شوف شوف، جرب ها وقول لي ظابطة ولا لا.
ल आम ल
زيحها قاسم، خلك خلك. واحد اثنين ثلاثة.
ल आम ल
ظابطة؟
मान्छे त भुइँ परै पुगेर आइसक्यो त। कडा कति मिटर छ यहाँसम्म? कति मिटर जति छ होला? ल मेरो मोबाइल डुब्छ क्या, क्यामेरा पानी पर्छ। आमाम आइसक्यो ल, बधाई छ। कडा दिए है भाइले, कडा। उहीँ पर पुगेर आएछ। अनि के छ त अनि स्विमिङको म्याराथन जितेर आएको जस्तो लाग्यो अनि खतरा दिएर आयो त परैसम्म पुगेर।
एकदम रमाइलो दाजु।
अनि डबल डबल एक्सर्साइज भयो ल। डुब्ने भने होइन राकेश भाइ, ल यहाँ त भाइको र मेरो कम्पिटिसन ल कति मिनट डुब्ने भने अरे अघि? ऊ राकेश ऊ भाइ र म अलि यतापट्टि पानी नपरेको यहाँ आएर ल, आम त यता आम त भाइ कति? ल ल है ल ल रेडी हो? काउन्टडाउन हो? सुरु हो? सुरु हो भाइ?
सुरु सुरु।
ल
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमा।
ल है ल है, को बढी है,
सबके सब चोर हैं साले।
अब तू गया बेटा, अब तू गया देख।
को बढी है त। ल ल ल ल ल,
म जति जति रहेछ बराबरै डुबिएछ त नि
अलिकति बढी।
होला। छोरा छोरी मात्रै रहेछ। कति 10 मिनट भएन, कति सेकेन्ड भयो? पुरै के छ अनि? स्विमिङ त खतरा रहेछ भाइको त अनि।
डेन्जर छ दाजु।
कडा यार राकेश भाइको नि कडा। त्यसो बेलुका चाहिँ थाकियो पुरै पढ्नेले। अब यहाँ खाल्टो बनाएर खनौँ ल, यहाँ खाल्टो खनौँ त। पानी पनि यस्तो पुरिनु पऱ्यो यसमा,
त्यसो गर्नु हुँदैन, हुन्छ नि त।
केही हुँदैन।
हो र?
अँ खै खै यहाँ बनाउनु त यस्तै नहल्लाइकन।
पुर्ने हो तपाईँ?
पुरिने अब
तपाईँ चाहिँ
बाला दाइलाई पुर्ने
यहाँ पुग्ला ल ल ल ल भाइ ल। यो बालुवा चाहिँ दामी हुन्छ क्या।
मान्छे गायब गर्ने काम भइरहेछ होइन।
ल है ल अझै पुरिने हो, अझै पुरिने भाइ।
हानिरहेको छु मैले।
बालुवा त पुरै कुना कुना परेर त यार, रौ भर्खर टाक्नु हुँदैन क्या। आयो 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 ल ल है पानी पर्ला है। अरे कहाँ पुग्ने र जाऊँ न राकेश भाइ। रेफ्री ल ऊ त्यो परसम्म जान सक्छ, त्यहाँ परसम्म माथि ल।
टाइम स्टार्ट है, गइसक्यो क्या ल। माथि परसम्म जानु छु भनेको थिएँ है भाइले त्यहाँ नि बाउन्ड्री पर पुगिसक्यो है भाइ चाहिँ,
وينك؟
कडा तरिकाले गइसक्यो है भाइ।
ظابطة ولا لا؟ قاسم؟ ظبطت؟
पुग्यो त माथि नै पुग्यो त नि राकेश भाइ, माथि नै पुग्यो त नि।
يلا
दाइ त पुग्नुहुन्छ।
جرب.
यो चाहिँ कुन स्टाइलको स्विमिङ हो?
रिल्याक्स।
रिल्याक्सेसन हो।
جرب.
सिरी भाइ त उहीँ परै पुग्यो त नि यार।
هاك ابسمه وشوف، شوف تفرج ها وقول لي ظابطة ولا لا.
ल मामा ल
زيحها قاسم خلك خلك. واحد اثنين ثلاثة.
ल ल
ظابطة؟
आयो त मान्छे त उहीँ परै पुगेर आइसक्यो त। तर कति मिटर छ यहाँसम्म? कति मिटर जति छ होला? ल मेरो मोबाइल डुब्छ क्या, क्यामेरा पानी पर्छ। आमाम आइसक्यो ल, बधाई छ। कडा दिए भाइले कडा। उहीँ पर पुगेर आएछ अनि के छ त अनि स्विमिङको म्याराथन आएको जसलाई के भन्ने खतरा दिएर आयो त परैसम्म पुगेर अनि।
एकदम रमाइलो दाजु।
डबल एक्सर्साइज हो ल। डुब्ने भने होइन राकेश भाइ, ल यहाँ त भाइको र मेरो कम्पिटिसन ल कति मिनट डुब्ने भने अरे अघि?
हो तपाईँ र म
ऊ राकेश ऊ भाइ र म अलि यतापट्टि पानी नपरेको यहाँ ल आम त यता आम त भाइ।
5 मिनट पर्खेन है त।
ल कति मिनटसम्म डुब्ने रे? ल है 10 मिनटसम्म कति मिनटसम्म डुब्छु भनेको छ भाइले, हेर्नुपर्छ है यहाँ 5 मिनटसम्म, 2 मिनट डुब्छ ल।
ल डुबाउनु
ल ठिकै छ, ठिकै छ, पानी नपरिकन है यसरी यता माथि यतापट्टि मजाले दह्रो छ, ठिकै छ।
भइरहेछ।
ल ल है ल ल रेडी हो? काउन्टडाउन हो? सुरु हो?
हो ल
सुरु हो भाइ?
सुरु सुरु।
ल
1 2 3 ल।
गो। ल
ल है ल है, को बढी है, को बढी है त। ल ल ल ल ल ल ल,
وين راح؟ وين راح صاحبك الشامي؟
म जति जति रहेछ बराबरै डुबिएछ त नि
अलिकति बढी
अलिकति म बढी भएर
होला, थोरै थोरै मात्रै रहेछ। कति 10 मिनट भएन, कति सेकेन्ड भयो? उल्टा हान्ने उल्टा
किन ठोक्नु ठोक्नु
हो त।
छैन दिएको, उल्टै हान्ने नि
भइरहेछ।
ल ल हान्नु हान्नु भएन
कता फर्क्यो? उल्टे त अनि कडा भयो त यार, ढुङ्गा रहेछ कि तल।
कस्तो हुन्छ
ल टाइम काउन्ट डाउन गरेर डुब्ने हो कि?
तपाईँ सक्दैन मलाई, तपाईँ सक्दैन।
हजुर धेरै फरक छ नि, 1-2 सेकेन्ड हो होइन?
अनि फौजमा अनि सेकेन्डको काम हुँदैन त, सेकेन्डले फरक पार्छ त।
अनि आहा खतरा छ त हौ।
एक दुईवटा फोटो पनि हानौ।
नमे मस्ती भइरहेछ त, कडा भइरहेछ। फेरि पुग्ने हो कि टाढा? दामी आयो त यार, नाकभित्रै पऱ्यो यार, पानी पऱ्यो। ओ पिरो लास्टै खतरा पिरो हुँदो रहेछ। कपाल पिरो घाँटीमा पुरै रातो भएको छ यार। के भयो अब निस्किने हो त?
कहाँ त फेरि गयो त मान्छे, आउनु जाउँ। ल मान्छे त टन्नै रहेछ आज है। आइसक्यो त अलि सनसेट भइसक्यो। घुमफिर गरेर स्विमिङ मस्त हान्ने होइन त, बवाल भयो, रमाइलो भयो नि त, पसिना पसिना भइयो बिचमा स्विमिङ मस्त गरियो,
एकदम रमाइलो भयो दाजु।
पसिना भयो, थाकियो होइन।
थाकियो, थकाइ लागिरहेछ। अब स्विमिङ खेलेर पनि पाइसक्यो।
अब चाहिँ लाग्यो वासस्थानतिर।
अब राति पनि पर्यो, रात परिसक्यो, अब फर्किनु पर्ने पनि हुन्छ। भिडियो कस्तो लाग्यो हेर्दै गर्नुहोला। यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मन पर्यो भने कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला। तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ एकदम उपयोगी पनि छ यो भिडियो। Bye bye. टाढा पुग्ने हो कि तल त उस रहेछ काटी। हो
सक्छ यस्तो खुट्टा ठाडो पारेर ले
दामी छ त। मरिसक्छु।
मोबाइल डोला अहिले।
मोबाइल डुबा होला जस्तो लाग्यो त। अनि